अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
भरतपुर महानगरपालिका 2 स्थित बाइपासमा नेपाल प्रहरीले पेट्रोल पम्प सञ्चालनमा ल्याएको छ। नेपाल प्रहरीको कल्याण कोषद्वारा सञ्चालनमा ल्याएको सो पेट्रोल पम्पको जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरका निर्देशक प्रहरी नायब महानिरीक्षक हरिभक्त प्रजापतिले आइतबार शुभारम्भ गर्नुभएको छ। करिब 6 कट्ठा जमिनमा निर्माण गरिएको पम्प रु 3 करोड 17 लाख खर्च गरी निर्माण गरिएको हो। पम्पमा कार्यालय भवन, जेनेरेटर हाउस र शौचालय निर्माण गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाले जानकारी दिनुभएको छ। डिजेल 40,000 लिटर र पेट्रोलको भण्डारण क्षमता 20,000 लिटर रहेको प्रमुख प्रहरी नायब उपरीक्षक कोइरालाले बताउनु भएको छ। जनता आवास कार्यक्रम अन्तर्गत सप्तरी र सिराहाका करिब 1,500 दलितको पक्की घर निर्माण हुने भएको छ। संघीय सरकारको बजेटबाट चालु आर्थिक वर्षको असारभित्र सप्तरी र सिराहामा 1432 पक्की आवास निर्माण हुन लागेको सहरी विकास तथा भवन कार्यालय राजविराजले जनाएको छ। सप्तरी र सिराहा जिल्ला हेर्ने गरी राजविराजमा सञ्चालित कार्यालयका प्रमुख कृष्णदेव झाले डोम र मुसहरका लागि सप्तरीमा 666 र सिराहामा 766 वटा पक्की आवास निर्माण हुने जानकारी दिनुभएको छ। बारदली सहित 2 कोठे पक्की भवनका लागि सरकारले प्रति घर रु 3,32,500 का दरले बजेट छुट्याइएको छ। घरसँगै शौचालय निर्माणका लागि थप रु 10,000 उपलब्ध गराइने कार्यालय प्रमुख झाले बताउनु भएको छ। चितुवाको आक्रमणबाट तनहुँको आबु खैरेनीमा आइतबार साँझ एक बालकको मृत्यु भएको छ। आबु खैरेनी गाउँपालिका 1 खरानी गाउँका 8 वर्षीय पूजन सिन्जाली मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घर नजिक रहेको मामा घरबाट फर्कने क्रममा बालकलाई चितुवाले आक्रमण गरेको थियो। बालक सोही वडास्थित सूर्योदय आधारभूत विद्यालयमा कक्षा 2 मा अध्ययनरत रहेको बताइएको छ। लामो समयसम्म घर नफर्किएपछि खोज तलास गर्दै जाँदा घरदेखि पूर्व करिब 200 मिटर भिरमा उनी मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। चितुवाको आक्रमणबाट तनहुँमा हालसम्म 7 बालबालिकाको ज्यान गुमाइसकेको डिभिजन वन कार्यालयका प्रमुख केदार बरालले बताउनु भएको छ। मुस्ताङका कृषकहरूले यस वर्ष 27,000 स्याउका बिरुवा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ जोनसँग माग गरेका छन्। 50% अनुदानमा बिरुवा वितरण गरिने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ जोन मुस्ताङका प्रमुख माधव लम्सालले जानकारी दिनुभएको छ। प्रति बिरुवा रु 1150 पर्ने हाई डेन्सिटी पाल्ट कृषकलाई प्रति बिरुवा रु 575मा र प्रति बिरुवा रु 70 पर्ने रेड डेलिसियस जातको स्थानीय स्याउ प्रति बिरुवा रु 35 मा वितरण गरिने कार्यालयले जनाएको छ। 27,000 बिरुवाको माग भएकामा 15,000 हाई डेन्सिटी पाल्ट र 12,000 रेड डेलिसियस स्थानीय जातको स्याउको बिरुवा वितरण गरिने प्रमुख लम्सालले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस यही पुस 26 देखि 28 गते 3 दिनसम्म उत्सवका रूपमा मनाउने भएको छ। पार्टीले देशभरका सबै जिल्ला कार्य समितिले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदान एवं नेपालको एकीकरणको अभियानप्रति श्रद्धा, सम्मान लगायत अन्य विविध कार्यक्रम आयोजना गर्न निर्देशन दिएको छ। सामाजिक जीवनका प्रतिष्ठित व्यक्ति तथा पार्टी सदस्यहरूको सहभागिताका लागि 10,000 निमन्त्रणा कार्ड वितरण गरिने पार्टीका नेता देवेन्द्र प्रधानले जानकारी दिनुभएको छ। यही पुस 27 गते पार्टीको कला साहित्य विभागले कवि गोष्ठी, ट्रेड युनियन महासंघले रक्तदान कार्यक्रम गर्नेछ भने 28 गते सम्पूर्ण भ्रातृ संगठनको संयुक्त आयोजनामा राष्ट्र निर्माणमा शाहको योगदान सम्बन्धी प्रवचन गोष्ठी आयोजना गर्ने जनाइएको छ। पार्टीले यही पुस 27 गते सार्वजनिक बिदाको माग समेत गरेको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।